फाइनली गाइस यति बेला पनि हामी बसमा छौँ। हामी कहाँबाट गरे? श्रीलङ्काबाट अब अस्ट्रेलिया जाने क्रममा छौँ है। ल हेर्दै गर्नु होला। यता हाम्रो सोल्टी राजा के छ?
ठिक छ।
गाइस अब जहाजमा चढेँ ल। दोस्तों इधर मेरा इंडियन दोस्त है, खिलाड़ी है कि
स्पोर्ट्स।
क्या नाम है आपका?
गगन सेना।
गगन सेना। देखिए गगन सेना के भी लाइक कमेंट शेयर करो है। Okay thank you. Wow nice, wow nice body, wow wow nice body. John सेना का भाई गगन सेना देखिए। अच्छा नमस्कार नमस्कार नमस्कार।
Welcome on board, sir. Hello.
80 65।
Cross and to your right, please.
ल है यो जहाज। वाउ नाइस। यतातिर यस्तो छ। Wow nice. ल अब फाइनल्ली कहाँ रे?
सिडनी।
सिडनी पुग्दैछौँ एकछिनमा। अब सिडनीसम्मको यात्रा कस्तो हुन्छ?
एकछिन 9-10 घन्टा।
9 घन्टाको यात्रा रहनेछ। जहाज एकदमै ठुलो छ, हेर्न सक्नुहुन्छ। ल फाइनली गाइस जहाज बस्यो। कस्तो आनन्द आयो। भयो कि भुइँ छोएपछि कस्तो रमाइलो भयो, मन ढुक्क भयो।
उहाँ प्लेनमा डढाएर उहाँ रातभरि एक झिमी सुत्नु छैन, रमाइलो।
प्लेनमा डराएर धुन्नन्थेँ म त नसुत्दा नसुत्दा आएको के, अन्त डराएर हल्लाएर धुन्नन्। डराउँछु कि आजकल त म त त्यस्तो भएको छु। आइयो अस्ट्रेलिया आइयो। आयो आयो। सबैलाई नमस्कार नमस्कार नमस्कार। ल हामी अस्ट्रेलिया सकुशल आयौँ र ढिलै भयो नि, राम्रै तरिकाले आयौँ। ल ठिक छ, कोही बात नै। वाउ सबैलाई नमस्कार है।
नमस्कार गराओ त सबैले।
ल वाउ मेरो दिदीलाई नमस्कार। ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी अस्ट्रेलियामा आइसकेका छौँ र कता भनेको सिडनी हो, चिन्न सकिन है। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम भव्य अनि सभ्य रहनेछ। आज भने कहिले भन्दाखेरि आज 19 अप्रिलको लागि हामी हिजै आउन पर्ने, आज च्याट्ट यति बेला आएका छौँ। ल सबैप्रति सम्मान छ। हाम्रो बिन्दु पौडेल दिदी यहाँप्रति सम्मान छ, सम्मानको लागि यहाँसम्म लिन आइदिनु भएको छ। विकास भेनाजु यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बहिनी अस्मिता हाम्रो इन्द्रेणी फङ्सनबाट हुनुहुन्छ, लक्ष्मण जी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी आइसकेका छौँ। आज चाहिँ यसरी धमाका हुनेवाला छ। सबै हाम्रो अस्ट्रेलियावासी नेपाली भाषी सबैलाई चुली निम्तो प्रकट गर्न चाहन्छ। यति भएपछि हामी आयौँ है। ल होइन त, ल ठिक। ल आयो आयो, कस्तो रमाइलो एयरपोर्ट, कस्तो राम्रो नि। वाउ आयो। बिन्दु पौडेल भन्ने उहाँ नै हो दिदी बहिनीको दिदी। ल हेर्नु है गाइजहरू। ल फाइनल्ली अब अहिले हामी एयरपोर्टबाट जाँदैछौँ। यता हाम्रो विकास भिनाजुले यति राम्रो गाडी चलाउनु भएको छ। पछाडि जानकी बहिनी, यसै गरी बिन्दु दिजु हुनुहुन्छ। मलाई एकदमै रमाइलो लाग्यो यो के भन्छ गरे ल यो सिडनी अस्ट्रेलिया यही हो।
यो भर्खर सिडनीमा सनस्क्रिन मात्रै गरेर आएको है।
ल मेरा साथीभाइहरू इस्टर मिस्टरले आउनु नभ्याउनेहरूले देख्नुहुन्छ भनेर खिचेको यो भिडियो चाहिँ। मैले अब अस्ट्रेलिया 15 दिन जति मेरो बसोबास हुन्छ, त्यति बेलासम्म म भिडियोहरू खिचेर हाल्नेछु, हेर्दै गर्नुहोला।
कस्तो नि वा भइरहेको छ। पहिलोचोटि मैले अस्ट्रेलिया टेक्ने अवसर मिल्यो, त्यसको लागि हाम्रो बिन्दु दिजु यसै गरी गिनिस गुरुङ भान्जालाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
छैन हल्का त्यो अघिदेखि कस्तो रमाइलो लाग्छ भेटेर, कति राम्रो, कति राम्रो ड्रेस लाउनु भएको हजुर, पिङ्क देखिँदा।
र यतातिर कस्तो रमाइलो भएको छ जिन्दगीमा। मैले सपना, ठुलो सपना थियो मलाई यहाँ अस्ट्रेलिया आउने, रोजगारीको सिलसिलामा त जान सक्दिनँ होला, अब साङ्गीतिक तरिकाले जान्छु भन्दा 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 ठिक्कै गिनिज भान्जाले कुरा गर्नुभयो। त्यो लगतै फेरि बिन्दु दिदीले पनि भन्नुभएको थियो के तिजलाई भनेर। ए कस्तो खुसी भयो म त। यही भिसामा आउनु पाइन्छ कि फेरि अर्को गर्ने हो?
अर्को भिजा लाउने अर्को भिजा।
फेरि अर्को भिसा लाउनु पर्छ नि। ल ठिक छ, कोही बात नहीं। अच्छा लेकिन बच्चादेखि गीत गाएको गीत आउने म त। हो क्या, किन हाँसेको? हेर्नु त दर्शकबिनहरू हाँसेर धुन्नान्छ।
मेरो त स्वरै सुकिसक्यो अब त, अस्तिदेखि हाँसेको हाँसिसक्यो।
के गर्नु त, जहाजमा डर लाग्यो, डर लाउँदा पनि हाँसी छन्। किन बढ्दैछ ढुक ढुकी मुटुको भने कस्तो ढुकढुकी बढेर गीत आएको, फेरि हाँस्छिन्। के भएको नि,
त्यो गीत आउनु भएन, प्लेन चढ्नु पर्यो लाइभ ढुक्ढुक भन्नुभयो, फरक्क बस फर्काएर लिएर राखिदिएँ फेरि सेम।
के गर्नु?
ए त्यतिखेर नै भन्नुभएको थियो?
त्यही भएर त अनि सम्झिरहेको मैले किन बढ्दैछ मुटुको ढुक्ढुक।
ए हो, तपाईँ डराएर रहेछ के अरे नि सबै भएको।
त्यसो हो कि मलाई कस्तो त्यो प्लेन चढ्दाखेरि त्यो नराम्रो नराम्रो भ्याब्सहरू आउने के मलाई मनमा भाइब्सहरू आउने, अनि त्यो भिडियो हेरेर काट्छु कि भन्छु, अनि के के बोलेर त्यो नआओस् भन्छु, नआउने त्यो सोचाइ आउने के कस्तो भन्दा त्यो।
भ्याब्स होइन भाइब्स। मैले यस्तो नेगेटिभ कुरा नसोच्नु भने के हिजो पनि हामी तल त
त्यस्तो सोच्ने होइन नि, अब के हो, केही हुन्न।
अनि त्यही बेला फेरि जहाज हल्लिने, जहाज हल्लिँदा झन् डर लाउने हो। म त गाडी नै चढेर आउँथेँ एक महिना भयो नि झैँ लाउने फेरि।
ल हामी यहाँ सुरु।
ल सुरुङ आयौँ, सुरुङ सुरुङ, वाउ नाइस सुरुङ। ल अबे कति ठुलो गाडी गयो छेउबाट।
नेपालमा चाहिँ यति बेला 4:45 भइरहेछ, यहाँ चाहिँ अहिले कति बज्यो?
यहाँ 9 बजे।
9।
यहाँ 9 बज्यो नि त, बिहान 6 बजीबाट वेटिङ गर्नुभएको, यस बेलासम्म हामीलाई वेट गरेर बस्नु
तपाईँ आज लड्छ सुत्नु भएन रातिभरि?
1 बजे सुतेको 1:15 बजे, अनि 6 बजे त बिउजी गयौँ, अनि हेऱ्यौँ ल्यान्ड भएको देखाउँछ नि त भर्खर।
भएको छ। हो त अनि पर हो, कोही कोहीले चाहिँ भिडियो खिच्नु भनेर गर्छन्, एकछिनसम्म राख्छन्, के के बोलिदिन्छु, उहाँ खिचेकै हुन्नन्। त्यहाँ दबाएकै छन् तिम्रो बाउ भन्छु। अबे
उगै लागेन भए अब गर्दा भुलकै सुत्ने हो।
ठुलो
मलाई अस्ट्रेलिया चाहिँ युके जस्तै लाग्यो।
ओ
वाउ, कस्तो राम्रो सफा,
सारी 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 ऋतुले।
कति राम्रो घर। र फाइनली गाइज, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मैले कोलम्बोदेखि अस्ट्रेलियासम्मको भिडियो राखेको छु र यहाँ अस्ट्रेलिया आएर कहाँ बसेछ भन्नुहुन्छ भनेदेखि यहाँ हामीलाई खाते पिते सोते मस्त गर्ने के लिए यी हाम्रा ज्वाइँ साहब हे रामपुरे ज्वाइँ साहब सुमन पोखरेल हुनुहुन्छ। मेरो ज्वाइँ कसरी भन्नुहुन्छ भनेदेखि चापाकोट ससुराली, चापाकोट कुवामीको के अरे प्रतीक्षा बहिनीलाई लैजाने उहाँ नै हो। र मेरा इस्टर मिस्टर ब्रदर सिस्टर सबैप्रति सम्मान छ। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। हामी अस्ट्रेलियामा आउँदाखेरि हाम्रो सुमन ज्वाइँकोमा बसेका छौँ र ज्वाइँ र हाम्रो दर्शकलाई के भन्नुहुन्छ ल लाइक कमेन्ट सेयर कमेन्ट गरिदिनु भन्नुहोस्।
पक्कै पनि जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हाम्रो श्याम राणाजीको यो युट्युब च्यानललाई लाइक कमेन्ट र यो भिडियोलाई पनि सेयर गर्न नभुल्नु होला भन्दै यति खुसी लागेको छ कि नेपालबाट हजुरहरू आउनु भएको छ। साँच्चैकै हिजोको कार्यक्रम धेरै राम्रो भयो र फेरि पनि अरू वर्षाको दिनको कार्यक्रम राम्रो हुनेछ भन्ने अपेक्षासहित सम्पूर्णलाई जय जय श्री।
ल ओके, thank you.